जेठ 15 गते छरिएर रहेका राजावादी एकै पटक आन्दोलनमा उत्रिँदैछन्। राजावादीहरूले गणतन्त्र दिवसकै दिन राजतन्त्र र हिन्दू राष्ट्र कायमको माग राख्दै आन्दोलनमा उत्रिन लाग्दा सरकार भने प्रतिवादमै उत्रिने संकेत देखिएको छ। सरकारले जेठ 15 गतेको आन्दोलनलाई निस्तेज पार्ने गरी अघि बढ्न मातहतका निकायहरूलाई निर्देशन नै दिएको छ। एक रिपोर्ट।
गत चैत 15 गतेको राजावादी प्रदर्शनीका क्रममा राजधानी काठमाडौँको तीनकुने र आसपासका क्षेत्रमा व्यापक तोडफोड, लुटपाट र आगजनी भयो। ती क्रियाकलाप कुनै पनि अर्थमा शान्तिपूर्ण र लोकतान्त्रिक राजनीतिको सीमा र मर्यादाभित्र थिएनन्। उक्त घटनामा दुईजनाले अनाहकमा ज्यान समेत गुमाउनु पर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियताले हौसिएका राजावादी दलहरूले भने गणतन्त्र दिवसकै दिन जेठ 15 गते राजसंस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि भन्दै जनआन्दोलन घोषणा गरिसकेका छन्, जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि जेठ 15 गते राजावादीको सपना साकार नहुने बताइरहेका छन्।
जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ।
गृहमन्त्री रमेश लेखकले व्यवस्था र संविधानमाथि प्रहार गर्ने जोसुकै भए पनि क्षम्य नहुने भन्दै चेतावनी दिइरहेका छन्।
आवश्यकता, मुलुकको पहिलो आवश्यकता भनेको शान्ति सुरक्षा। त्यसकारण शान्ति सुरक्षाका बारेमा कुनै पनि हालतको कम्प्रोमाइज हुन सक्दैन।
प्रहरी महानिरीक्षक आइजीपी दीपक थापाले राजनीतिक व्यवस्था र संविधान विरोधी तत्त्व सलबलाएको भन्दै यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिन निर्देशन नै दिएका छन्। उपत्यकाका प्रहरी कार्यालय प्रमुखलाई निर्देशन दिँदै उनले जेठ 15 गते राजावादीले गर्ने भनेको प्रदर्शनमा हाई अलर्टमा रहन निर्देशन समेत दिएका छन्। जेठ 15 गते छरिएर रहेका राजावादी एकैपटक आन्दोलनमा उत्रिँदैछन्। राजावादीहरूले गणतन्त्र दिवसकै दिन राजतन्त्र र हिन्दू राष्ट्र कायमको माग राख्दै आन्दोलनमा उत्रिन लाग्दा सरकारले भने प्रतिवादमै उत्रिने संकेत देखाइसकेको छ। तीनकुने घटनाका कारण पक्राउ परेका राप्रपाका रविन्द्र मिश्र र धवल शमशेर राणा पनि छुटिसकेका छन्। दुर्गा प्रसाई लगायतका 60 जना अझै हिरासतमा छन्। राजावादीहरू व्यवस्था नै ढाल्ने गरी तयारी भइरहेको दावी गरिरहेका छन्।
जुन मुद्दाहरू अगाडि उठाइराखेको छ त्यो पछाडि फर्कने होइन। हामीले राज संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको होइन। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन, अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ।
सरकार आन्दोलन रोक्न लाग्ने अनि राजावादीहरू जसरी भए पनि आन्दोलन गर्ने भन्दै सडकमा आउने भएपछि सर्वसाधारण भने त्रासमा देखिएका छन्। कतै तीनकुनेमा जस्तै घटना फेरि दोहोरिने त होइन भन्ने चिन्ता नागरिकमा छ।